नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब अहिलेलाई प्रमुख समाचारहरू एकचोटि। पश्चिम बङ्गाल बोर्ड उच्चतर माध्यमिक परीक्षा फल आज प्रकाशित। एसयुएमआईबाट मार्था कालीकोटे 87% लिएर जिल्ला टप्पर। गर्ल्स स्कुलकी प्रियङ्का खवास अनि काजल लामा 85.8% लिएर जिल्लाको दोस्रो टप्पर। राष्ट्रिय राजमार्ग भोटेभिर छेउमा पहिरो जाँदा आज धेरै बेरसम्म यातायात ठप्प। कवि विशाल राईको नास्तिक शिविर कविता सङ्ग्रहको आज कालेबुङमा विमोचन। मनी ट्रस्टद्वारा आज गोरुबथानमा 19औं हस्तशिल्प प्रशिक्षण केन्द्रको उद्घाटन। अनि भियतनाम र भुटानमा सम्पन्न ताइक्वान्डो प्रतियोगितामा खेलाडी त्रिलोक सुब्बाको उत्कृष्ट प्रदर्शनी। पश्चिम बङ्गाल बोर्ड उच्चतर माध्यमिक परीक्षा फल आज प्रकाशित भएको छ भने एसयुएमआईबाट मार्था कालीकोटेले 87% लिएर कालेबुङ जिल्ला टप्पर बनेकी छन्। पश्चिम बङ्गाल बोर्ड उच्चतर माध्यमिक परीक्षाको फल आज सार्वजनिक भएको छ, जसमा आर्ट्सबाट एसयुएमआईका विद्यार्थी मार्था कालीकोटेले 87% लिएर कालेबुङ जिल्ला टप्पर बनेका छन्। यसरी नै गर्ल्स स्कुलकी छात्रा प्रियङ्का खवास अनि काजल लामाले 75.8% प्राप्त गरी कालेबुङ जिल्लाको दोस्रो टप्पर बन्न सफल बनेका छन्। यसरी आज प्रकाशित उच्चतर माध्यमिक परीक्षा फलमा क्रमैले एसयुएमआई आर्ट्सबाट 102 जना प्रथम, जसमा मार्था कालीकोटेले 87% लिएर जिल्ला टप्पर बनेकी छन्। कमर्समा 415 जनाले परीक्षा लेखेका थिए भने 412 जना पास भएका छन्। त्यसमा 37 जना प्रथम अनि 6 जना दोस्रो बनेका छन्। उसरी नै विज्ञानमा 41 जनाले परीक्षा लेखेका थिए, जसमा 24 जना प्रथम बनेका छन्। अमित कुमार शाह 81% लिएर विज्ञानमा प्रथम बनेका छन्। उसरी नै गर्ल्स स्कुलबाट आर्ट्समा 164 जनामा 106 जना प्रथम, 56 जना दोस्रो बनेका छन्। त्यसमा प्रियङ्का खवास र काजल लामाले 85.8% लिएर जिल्लाकै दोस्रो टप्पर बनेका छन्। उसरी नै साइन्समा 23 जनामा 2 जना प्रथम अनि 1 जना दोस्रो बनेका छन् भने देविका राईले 83.8% लिएर विज्ञानमा प्रथम बनेकी छन्। कमर्समा 49मा 44 जना प्रथम अनि 5 जना दोस्रो बनेका छन्, जसमा सबिना शर्माले 84.4% लिएर प्रथम बनेकी छन्। उसरी नै कुमुदिनी विद्याश्रमबाट आर्ट्समा 300 जनाले परीक्षा लेखेका थिए, जसमा 32 जना प्रथम भएका छन् भने प्रणय खनालले 78.8% लिएर प्रथम बनेका छन्। उसरी नै विज्ञानमा 19मा 17 जना पास अनि 9 जना प्रथम बनेका छन्। कमर्समा 25मा 23 पास भएका छन् भने 9 जना प्रथम बनेका छन्। यसरी नै फिलोमिनाबाट आर्ट्समा 118मा 95 जना प्रथम बनेका छन् भने 23 जना दोस्रो बनेका छन्, जसमा सृजना दर्नाल र कविता राईले 80% लिएर प्रथम बनेकी छन्। उसरी नै विज्ञानमा 26 जनामा 19 प्रथम बनेका छन् भने 3 जना दोस्रो बनेका छन्, जसमा उत्सर्ग राईले 77% लिएर प्रथम बनेकी छन्। प्रणामी बालिका विद्या मन्दिरबाट आर्ट्समा 160मा 157 जना पास भएका छन् भने 11 जना प्रथम अनि 42 जना दोस्रो बनेका छन्, जसमा रिमित लेप्चाले 71.8% लिएर प्रथम बनेकी छन्। उसरी नै कमर्समा 18 जनामा 18 जना नै पास बनेका छन् भने राधा शर्माले 73.8% लिएर स्कुल टप्पर बनेकी छन्। अर्कोमा सन्त जर्ज स्कुलबाट आर्ट्समा 241मा 94 जना प्रथम, 135 जना दोस्रो बनेका छन्। तीमध्ये 77% लिएर अर्पण प्रधान प्रथम बनेका छन्।
विज्ञानमा 12 जनामा 7 जना प्रथम अनि 4 जना दोस्रो बनेका छन् भने शारदा छेत्रीले 17.8% लिएर प्रथम बनेकी छन्। यसरी आज प्रकाशित यस वर्षको उच्चतर माध्यमिक परीक्षा फलमा मुख्य गरेर आर्ट्समा एसयुएमआईबाट कालेबुङ जिल्ला टप्पर अनि गर्ल्स स्कुलबाट जिल्लाको दोस्रो टप्पर रहेका छन्। राष्ट्रिय राजमार्ग 10 रम्फू छेउको भोटेभिरमा आज बिहानै पहिरो गएको कारण धेरै बेरसम्म राजमार्ग बाधित बनेको थियो।
राष्ट्रिय राजमार्ग 10 को रम्फू नजिक भोटेभिरमा आज पहिरो गएर घन्टौसम्म यातायात बाधित बनेको थियो। हिजो रातिदेखि नै लगातार रूपमा परिरहेको पानीको कारण आज बिहान 8 बजेदेखि भोटेभिरमा ठुल्ठुला ढुङ्गाहरू झरेर बाधित बनेको यातायात 3 घण्टापछि सुचारू बनेको थियो। सम्बन्धित विभाग PWD NH विभागका सह अभियन्ता उत्तम प्रधानले जानकारी दिँदै विभागका मसिनद्वारा 1 घण्टाको लगातार प्रयासमा बाटो खुलाउने कार्य भएको थियो। तर दुवैपट्टिको वाहनहरू यत्रतत्र राखिएको कारण घन्टौसम्म जाम सृष्टि भएको थियो। यसरी आज बिहान बाटो बाधित बनेपछि राष्ट्रिय राजमार्गमा वाहनहरूको लामे तात जाम लागेको थियो, जुन जामले सिक्किम बङ्गाल सीमा रम्फू पुल पार गरेको थियो भनी प्रधानले थप जानकारी दिएका छन्। यता पहिरो झरेपछि सुरुमा कुनै पनि मसिनहरू पहिरो स्थलमा नभएको कारण रम्फू पुलिसद्वारा मसिनको बन्दोबस्त गरी पहिरो सोर्ने काम भएको थियो। अर्कोतिर बाटो खोलिए तापनि वाहनको जामलाई खोलाउन रम्फू पुलिस विभाग आधा दिनसम्म सडकमा खटिएका थिए।
कवि विशाल राईको नास्तिक शिविर नामक कविता सङ्ग्रहको आज कालेबुङको रामकृष्ण रङ्गमञ्चमा विविध कार्यक्रमको साथ विमोचन गरिएको छ।
कवि विशाल राई कृत कविता सङ्ग्रह नास्तिक शिविरको आज यहाँको रामकृष्ण रङ्गमञ्चमा विविध कार्यक्रमको साथ विमोचन गरिएको छ। टिस्टा बजार निवासी कवि विशाल राईले यसभन्दा अघि पनि गत 2009 मा जल्नदेऊ बाबरी हिमाललाई नामक कविता सङ्ग्रह प्रकाशित गरिसकेका छन् भने आज उनले दोस्रो कृतिको रूपमा कविता सङ्ग्रह नास्तिक शिविर प्रकाशनमा ल्याएको हो। नेपाली साहित्य अध्ययन समिति कालेबुङ सभापति ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न विमोचन कार्यक्रममा डाक्टर हर्कबहादुर छेत्री, सीके श्रेष्ठ, अमर लामा, सुकमान मोक्तान, तारा सुन्दास, अमिर सुन्दास, डाक्टर आरबी भुजेल, उदय कुमार कुमाई अनि गोविन्द छेत्री लगायत विभिन्न राजनेताहरू, साहित्यकार साथै समाजसेवीहरूको उपस्थिति रहेको थियो। दिनेश खड्काद्वारा सञ्चालित कार्यक्रममा स्वर्ग इन्द्रबहादुर राईको तस्बिरमा दीप प्रज्वलन गरी कार्यक्रम आरम्भ गरिएको थियो भने उपस्थित विशेष अतिथिहरूको बाहुलीबाट पुस्तक नास्तिक शिविर विमोचित गरिएको थियो।
आजका सभाध्यक्ष महोदयलाई नास्तिक शिविर कविता सङ्ग्रह
श्री विशाल राई टिस्टेकृत उहाँको दोस्रो कृति नास्तिक शिविर कविता सङ्ग्रह आज लोकार्पित भयो भनी यहाँबाट म घोषणा गर्दछु।
कार्यक्रममा विशाल राईको छोटो परिचय कवि एवं कथाकार छुदेन काबिमोले प्रस्तुत गरेका थिए। यसरी नै टिस्टा हाई स्कुल शिक्षक राजन छेत्रीद्वारा गीत प्रस्तुत गरिएको थियो भने कालेबुङ नृत्य कला संस्थानका विद्यार्थीहरूले नृत्य पनि प्रस्तुत गरेकी थिइन्। उसरी नै विविध क्षेत्रबाट आएका कविहरूले आआफ्नो कविता वाचन पनि गरेका थिए।
मेला ग्राउन्डमा 50 करोडको स्टेडियम बेचिएन, कलङ आएन पानी। साला 10 मार्च यति काफरे थियो र त सुनिएन कतैबाट गोली ठोकिएको आवाज।
एकलव्य निपुण धनुधारी बनोस् र हानोस् एउटा विचारको काँड सत्ताको क्रूर मुखमा।
यता पुस्तक अनि समाजको वर्तमान स्थितिमाथि डाक्टर हर्कबहादुर छेत्रीले आफ्नो सम्बोधन प्रस्तुत गरेका थिए। यस अतिरिक्त कार्यक्रममा साहित्य र राजनीतिको अन्तर सम्बन्ध विषय पत्रकार सञ्जीव जैन, मनोज बोगटी, कवि टीका भाइ अनि नेता अमर लामा अनि किशोर प्रधानलाई लिएर बहस कार्यक्रम पनि सम्पन्न भएको थियो, जसको सञ्चालन युवा सर्जक प्रदीप लोहागुन अनि डीके बाइवाले गरेका थिए। यता कविता सङ्ग्रह नास्तिक शिविरबारे कवि विशाल राईले विस्तृत जानकारी गराएका छन्।
विशेष गरेर आज मेरो दोस्रो कविता सङ्ग्रह नास्तिक शिविर जुन विमोचन भयो, यो नास्तिक शिविर भन्नाले, नास्तिक भन्नाले मान्छेले सोझै एथिस्ट अथवा ईश्वरको अस्तित्व नमान्ने बुझ्छ, तर सिम्बोलिक अर्थ पनि छ। हामी आज 21औँ शताब्दीमा बाँचिरहेका छौँ, शिक्षित युवाहरू छौँ अनि कमसेकम सत्तालाई, व्यवस्थालाई हामी प्रश्न गर्छौँ। अनि त्यो प्रश्न सोद्धाखेरि हामी असहमतिको र टापुमा उभिएका हुन्छौँ। त्यो प्रश्न गर्दाखेरि हामी त्यो भिड अथवा सत्तादेखि बाहिरिएका हुन्छौँ। अनि यस्तै यस्तै असहमति दर्शाउने, सत्ता समाजमा प्रश्न उठाउने, सत्ताको सवाल उठाउने र समाजमा भएका विविध समस्याहरू, विसङ्गतिलाई लिएर चुपचाप नसहने तर प्रश्न उठाउने जुन जमात छ उनीहरू चाहिँ नास्तिक भए। अनि अहिले अवस्था यस्तो खालको छ, सत्ता व्यवस्थालाई हामीले प्रश्न सोध्न सक्दैनौँ। प्रश्न सोध्यो भने हामी उनीहरूको सहमतिको झुन्डदेखि बाहिरिन्छौँ, हामी असहमतिको झुन्ड बन्छौँ अनि हामी नास्तिक बन्छौँ। अनि यही प्रश्न गर्ने, अनि यही विज्ञानलाई मान्ने, अनि यही समाजको सवाललाई उठान गर्ने जुन दल, व्यक्ति, संस्था छन् त्यसलाई आज नास्तिक करार गरिन्छ। अनि यो नास्तिक शिविरको सिग्निफिकेन्स भनेको, नास्तिक शिविरको सिम्बोलिक अर्थ भनेको चाहिँ सत्तालाई प्रश्न गर्नु, सत्तालाई सोध्नु, आम मान्छेको सवाल उठाउनु। अनि नास्तिक शिविरले यही कुराहरू, आम जनताको कुराहरूलाई प्रश्न लिएर अघि बढ्ने एउटा उद्घोषणा अथवा घोषणा गर्ने काम गरेको छ। यो नास्तिक शिविर कविता एकदमै आम मान्छेको, भुइँ मान्छेको चाहनासँग जोडिएको सवालहरू लिएर खडा छ। अनि नास्तिक शिविर मार्फत मैले चाहिँ कमसेकम गोर्खा जातिको आन्दोलन, हाम्रो समाजको चेतना, विवेकलाई पोषण गर्ने अनि निरन्तर रूपमा अघि बढ्नुपर्छ भन्ने एउटा अभियान लिएर मैले यसलाई प्रस्तुत गर्न सकेको छु।
पश्चिम बङ्गाल खादी अनि ग्रामीण उद्योग र मणि ट्रस्टको तत्वाधानमा गोरुबथानमा नवनिर्मित 19औं हस्तशिल्प प्रशिक्षण केन्द्रको आज उद्घाटन गरिएको छ। पहाडका बेरोजगार युवा तथा महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले पश्चिम बङ्गाल खादी अनि ग्रामीण उद्योग र मणि ट्रस्टको संयुक्त तत्वाधानमा हाल दार्जिलिङ, खरसाङ अनि कालेबुङका विभिन्न ठाउँहरूमा हस्तशिल्प प्रशिक्षण केन्द्रहरू निर्माण कार्य भइरहेको छ। यसै क्रममा आज कालेबुङ खण्ड 3 गोरुबथानमा ट्रस्टद्वारा निर्मित हस्तशिल्प प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा पश्चिम बङ्गाल खादी अनि ग्रामीण उद्योग दार्जिलिङ जिल्ला अधिकारी पार्थ सारथी भट्टाचार्य उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा विष्णु लाबर, ज्ञानबहादुर रसाइली, दिनेश विश्व आदि साथै ट्रस्टका संस्थापक सुभाषमणि सिंह उपस्थित रहेका थिए। यसरी आजबाट उद्घाटन गरिएको उक्त प्रशिक्षण केन्द्रमा क्षेत्रका बेरोजगार महिलाहरूले प्रशिक्षण लिनेछन्, जसमा सुनन्दा लेप्चाले महिलाहरूलाई प्रशिक्षण दिनेछिन्। कार्यक्रमलाई सम्बन्धित अधिकारीहरूले सर्वप्रथम सम्बोधन गरेका थिए। कार्यक्रमबारे मणि ट्रस्टका चेयरम्यान सुभाषमणि सिंहले थप बताएका छन्।
ट्रस्टको चाहिँ के पहल छ भनेदेखि लिएर चाहिँ बजारहरूभन्दा पनि हामी गाउँ बस्तीतिर पस्ने हाम्रो एउटा यो पहलबाट हामीले काम गर्दै आइरहेको छ र आशा छ यो पहलले अवश्य नै यो यहाँ जति पनि क्षेत्रवासीहरू छ यसले विशेष गरिकन हाम्रो समाजमा जो नारी दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँले अवश्य नै यसले लाभ उठाउनेछ। अनि अवसर जुन हिसाबले एउटा यो मुहिमबाट जो हाम्रो दिदीबहिनीहरूले पाउनेछ यसले अवश्य नै उहाँलाई एउटा आर्थिक अर्जन गर्ने सुजोग त दिने नै छ, सँगसँगै उहाँलाई एउटा स्वावलम्बी बनाउने पनि यसले ठुलो एउटा भूमिका निभाउनेछ। र आशा छ गोरुबथानमा यो जुन चाहिँ ट्रस्टको पहिलो कार्यक्रम जुन चाहिँ आज हामीले यहाँ सुरु गरेको छौँ यसले आउँदो दिन यसले धेरै नै यहाँ क्षेत्रवासीलाई एउटा लाभ पुर्याउनेछ।
यसरी नै पहाड विकासको निम्ति गाउँठाउँहरूमा यस्ता विभिन्न सरकारी योजनाहरू सञ्चालन भइरहेको पश्चिम बङ्गाल खादी अनि ग्रामीण उद्योग दार्जिलिङ जिल्ला अधिकारी पार्थ सारथी भट्टाचार्यले बताएका छन्।
ये गवर्नमेंट का प्रोजेक्ट है। गवर्नमेंट बेरोजगारी घुचाने के लिए, गांव-गांव का जितना बेरोजगारी है घुचाने के लिए ये प्रोग्राम लिया था। और अभी तो गवर्नमेंट का एक ही प्रोग्राम है, पहाड़ का डेवलपमेंट। सीएम मैडम, एसीएस साहब और मेरा स्पेशल सेक्रेटरी, तीनों का যৌথ प्रचेष्टा में ये वीवर्स ट्रेनिंग प्रोग्राम आज से स्टार्ट हुआ।
ताइक्वान्डो वर्ल्ड दोजाङ कालेबुङका खेलाडी त्रिलोक सुब्बाले भियतनाममा सम्पन्न 5th Asian senior taekwondo खेल अनि थिम्पूमा सम्पन्न 3rd international taekwondo पुम्से च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शनी गरेको स्वयं सुब्बाले बताएका छन्।
6th Asian Taekwondo ETU coach licence कोर्समा मैले चाहिँ भाग लिएको थिएँ। यसमा 2 दिनको एउटा भिगोरस ट्रेनिङ, प्र्याक्टिकल साथसाथै थ्योरिटिकल इक्जामहरू बसेर मैले यो ETU coach licence course सफलतापूर्वक पास गरेर आएँ। र मैले यो ETU को जुन चाहिँ कोर्स लाइसेन्स पनि प्राप्त गरेर आएँ। र जुन यो लाइसेन्स मुताबिक जति पनि एसियन च्याम्पियनसिप, एसियन गेम्सहरूमा मैले भारतीय टिमको कोच गर्न पाउँछु। जुन फिफ्थ एसियन ताइक्वान्डो च्याम्पियनसिपमा मैले भारतलाई रिप्रेजेन्ट गर्दै सेकेन्ड मास्टर इन्डिभिजुअल पुम्सेमा यसमा म फाइनल राउन्डसम्म पुग्न सफल भएँ धेरै एसियन देशहरूमा। र त्यहाँ मैले फिफ्थ प्लेसमा योपालि आफूलाई सन्तुष्ट पार्नु पर्यो। र यो भएको थियो होचिमिन सिटीमा 24देखि 28 मे 2018। र गोल्ड मेडल कोरियाले लग्यो, सिल्भर भियतनामले, अनि ब्रोन्ज इरान अनि चाइनिज ताइपेले। भुटानमा जुन चाहिँ थर्ड इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा फेरि इन्डियालाई रिप्रेजेन्ट गर्दै भुटानमा भाग लिन गएँ। र त्यसमा मैले सेकेन्ड मास्टर इन्डिभिजुअल ताइक्वान्डो पुम्से च्याम्पियनसिपमा गोल्ड मेडल जित्न सफल भएँ। र यो वर्ष एसियन च्याम्पियनसिपमा मेडल ल्याउने एउटा ठुलो इच्छा थियो र फिफ्थ प्लेसमा सन्तुष्ट गर्नु पर्यो। भविष्यमा फेरि राम्रो कोसिस गर्नेछु।